युथ भिजन फिल्म प्रोडक्सनको प्रस्तुति हास्य टेली श्रृङ्खला
तालुमा आलु।
जे जे गर्छु भने पनि सुख छैन अहिले, सोझा साझा जनतालाई जिउनु छैन कहिले। जसले अध्ययन गर्दैन उही राजनीति गर्छ, अलि अलि जाने सुन्ने भोक भोकै मर्छ। भ्रष्टाचारले जरा गाडो देशी दिन लाग्यो, गरिबी र भोकमरीले देश पिल्सिन थाल्यो। युवा जान्छन् खाडी मुलुक, बुढा यही बस्छन्, जसलाई पिर बढी हुन्छ त्यसलाई नुनचुक दस्छन्। सङ्घ संस्था खुले अरे भ्रष्टाचार रोक्ने, सुख पाउने हैनन् कहिले गरिब भारी बोक्ने, यतेरीमा टोक्ने। धान खान्छ मुसा, चोट पाउँछ भालु, यस्तै भयो भने फल्छ तालुमा आलु। आहै तालुमा आलु, आहै तालुमा आलु।
तालुमा आलु।
आज ताइरे घर आउँदैछ अरे, त्यसलाई आउँदा आउँदै यो बाटामा लोटाउनु पर्छ। त्यसले पठाएको चिठी पढेर सुकुमाया धन्न आत्महत्या गरिन।
के गर्ने? ताइरेको हत्या नै गरिदिनु त आज।
चाहिने कुरा छैन, नचाहिने नचाहिने कुरा मात्रै। के हत्या गरेर जेलको चिसो सिँढीमा सुत्ने विचार छ?
छैन।
तँ जस्तो बडीगार्ड पाएपछि मलाई बाल भयो। मलाई गाउँका जो जसले हेर्थे नि तिनीहरूलाई अब मैले सेफ्टी धन्य भर्तेले मलाई तँ जस्तो बडीगार्ड पठाइदियो।
आइज आइज।
म त डेन्जर मान्छे हो, उ बेला मैले धेरै राम्रो काम। ए विधि वंश, अस्ति खाएको रौसीले अझै छोडेको छैन कि के हो? ओइ केटा तान मलाई।
हामीले त हुँदै होइन, कसले बाटामा रसी बाँधेर राखिदिएछ है?
त्यो त तेरो हातको रसीले देखाइरहेछ नि। ओइ बडीगार्ड, तैँले एक्सन लिख, मैले रोमान्स गर्छु।
Okay sir.
हेर अब ताइरेको पावर।
ए दाइ हामीलाई छोडिदिन्न, त्यो ताइरेलाई साथ दिन भन्दा बरु हामीलाई साथ दिन्न।
ओके है।
त्यो ताइरेले जति पैसा दिएछ त्यसको डबल पैसा दिन्छौँ कि हामी।
त्यो तिमीहरूले नभने पनि म त्यो ताइरेलाई साथ दिने मान्छे नै होइन। त्यो ताइरे यतिसम्म टेढो छ भन्ने कुरो त मैले बुझिसकेको छु। त्यसलाई त म यस्तो दुःख दिन्छु नि।
हामी त्यसै डराएको छौँ तिमीसँग।
अब तपाईँहरूले मलाई कुटेर जानुहोस्, त्यसपछि बल्ल थाहा पाउँछ त्यो ताइरेले।
ल
देखे होला नि अब त आकाशका तारा। ताइरे को भनेर केटाहरूले चिनेकै छैनन् के? म त डेन्जर मान्छे हो। ए विधि वंश, मेरो बडीगार्डलाई एक्लै पारेर कुटेका तिमीहरूले। हेर्दा बाँस जत्रो छ, शक्ति आँपको जति पनि छैन।
अनि दुई दुईजना मिलेर कुट्छन् त के गर्नु म? मेरो पनि त हाड र छालाकै ज्यान त हो।
होइन, फलामको ज्यानो। तँलाई मैले बडीगार्ड बनाएको किन? झन् मेरो अङ्गरक्षक बन्देला भनेर बडीगार्ड बनाएको, उल्टै मै बडीगार्ड बस्नु पर्ला जस्तो छ। अपराधी, हिँड्जाम।
होइन है डुकुहरू, के हो पारा हसाङ फसाङ गर्दै हिँडिया छौ त?
डुकु होइन, के हो त्यो डुकु भनेको?
तिमीहरू जस्ताको निक न्याम नि डुलुवा कुकुर डुकु।
पहिला आफ्नो अनुहार ऐनामा हेर अनि हामीलाई भन्।
तिमीहरूलाई देखेर नि दया लागेर आउँछ यार। होइन कति दिन चल्छ, गाउँ डुल्यो, एउटालाई पखाल्यो अर्कोलाई पखाल्यो,
यहाँ आफै पखालिएला जस्तो छ, के को अरूलाई पखाल्नु? मलाई यो मेरो जिन्दगी देख्दा पनि बिरौता लागेर आउँछ।
शीतल भयो नि त। अब म छँदा छँदै टेन्सन गर्छन् यार। तिमीहरूका लागि मैले के गरिदिनु पर्यो? गरिदिन्छु नि।
काम पाए आफै गर्ने मान्छेले के गरिदिनु पर्यो रे? पहिला आफू बिजी भएर देखा अनि हामीलाई भन्।
शीतल भएन त। अब मान्छेले आफ्नो लागि भन्दा पनि अरूको लागि काम गर्यो भने त्यो मान्छे सधैँ अग्रस्थानमा पुग्छ भन्ने सिद्धान्त लिएर हिँड्ने मान्छे पो हो त म। अब तिमीहरूले राम्रो काम गर्यौ भने त तिमीहरू मेरो भाइ भन्दा मलाई पनि त गर्व हुन्छ नि त।
ए गर्व पो हुन्छ? गर्वमा छोरा हुन्छ कि छोरी हुन्छ?
तेस्रो लिङ्गी हुन्छ, मजाकको नि सीमा हुन्छ नि यार।
अब दाइले हाम्रै फाइदाको लागि कुरा गरेका छन्। सधैँ लखारिएर हिँड्नुभन्दा त गोजामा डुवा आउने काम पनि गरौँ न।
सुँगुरलाई सफा खोर के पस्थ्यो र?
हो बो, प्यास प्यासी नभन। अब हामी जस्ता मान्छेले के काम गर्नु?
होइन कता हराइस्?
अब हामी जस्तो शिक्षित मान्छेले खेतबारीमा काम गर्ने कुरो भएन। अब जागिर के गर्नु? नामै त छ जा अनि गिर।
नाच्न नजान्ने आँगन टेढो, जागिर पाए त किन खान्थिनस् नि? जागिर दिन नि पर्यो नि तँलाई कसैले।
चाहिने कुरा छैन, नचाहिने नचाहिने कुरा झ्याम्म दाम आउँछ भने कसले गर्दैन काम? भन्न त के हो योजना?
शीतल भएन त अब गर्न चाहिँ बिजनेसै पर्छ। बिजनेसले मान्छेलाई कति बेला कहाँ पुऱ्याउँछ ठेगानै हुन्न। तिमीहरूले एक एक लाख निकाल, तिमीहरूले त्यो पैसा एक महिनामै उठाउँछौ।
तेरो बिजनेस प्लानिङ त राम्रै लाग्यो, तर 2 लाख निकाल्न त धुवाइ निस्किन्छ त।
जम्मा एक महिनाको लागि त रहेछ। अब तेरो घरबाट मेरो घरबाट टाके टुके मिलाएर त 1 लाख निस्केला, अब रह्यो 1 लाख। ओल्तिर पल्तिर छरछिमेकसँग सरसापट गर्दा त भइगयो नि।
ल अब भइगयो भने भइगयो, गर्ने भइयो। तैँले फोन गर्ने भन्छस् नि, ल लगाम त फोन।
ए डाँका, त कहाँ छस्? खुरुक्क मेरो ऋण तिर्छस् कि सिद्धिने विचार छ तेरो? हँ,
अँ साउजी, म शीतले।
त शीतलेलाई हिटर बनाइदिउँला नि मैले, खुरुक्क ऋण तिर मेरो।
अँ तपाईँले बिजनेस बेच्ने भन्नुभएको थियो नि, तपाईँको बिजनेसलाई 2 लाखसम्म हाल्ने मान्छे भेटेको छु मैले।
होइन के भन्छ यो? त पागल नै भइस् कि क्या हो?
2.5 लाख, 2.5 लाख त होइन, 2 लाखसम्म दिन्छन् केटाहरूले।
हो चुप लाग।
ओके ल ल, म केटाहरूलाई लिएर त्यहीँ आइहाल्छु। ल 2 लाखमै दिने कुरा भयो, हामी अहिले नै गइहाल्नुपर्छ, जाउँ।
केटी मनपर्छ मलाई, केटा पर्दैन। गरिब जनता मनपर्छ, भ्रष्ट नेता पर्दैन। हल्का क्रिएसन गरिदिएको, म त डेन्जर मान्छे हो।
एकदम दामी छ। तपाईँको क्रिएसनले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई टप दिन्छ।
ए भाइ, गजलले कसरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई टप्छ?
ए टप्दैन?
ए विधि वंश, तैँले मसँग फजुल कुरा नगर है। त मेरो अङ्गरक्षक होस् भनी सम्झाइरहन नपरोस्।
हस्, म मेरो पेसा कसरी बिर्सिन सक्छु?
लाइज। म एक दिन घर आउनु आउने भने काकाले लडाकु मचाउँछन् त हौ घरमा। ए कुचो यहाँ छ, कोदालो त्यहाँ छ, अङ्खरा त्यहाँ छ, चट्याङ त्यहाँ। काका, ओ काका, where are you from काका? घरमै रहेनछ नि त। ओ मेरो बडीगार्ड भाइ, तिमी चाहिँ त्यो ढोका बसेर मेरो अङ्गरक्षा गर, म चाहिँ भित्र गएर आराम गर्छु।
हस् दाजु।
कसलाई दाजु भने? सर भन् सर, म त रिसु भने आँखासँग देख्दिनँ के।
ए एकछिन,
आई के हो भाइ, काका त पुरै फायर छ कि के हो?
त कसलाई सोधेर मामा घर गएकोस्?
मेरो आँखालाई सोधेर गएको। जब मामा घर जाँदा पनि सोधेर जानुपर्छ तिमीलाई? अपराधी।
तँलाई काकाको इज्जत गर्न आउँदैन? के ल्याइदिइस् उपहार मामा घरबाट काकालाई?
ए तिमीलाई उपहार? लौ काका, तिमीलाई मैले मामा घरबाट आउँदा ल्याइदिएको उपहार।
मजाक नगर, गाउँभरि तेरो कुरा काटेर बसी खानु छैन। यत्रो भएको छोरो लखर लखर डुलिएछ हिँडेछ भन्छन् खालि। केही त गर तैँले। जबसम्म राम्रो र महँगो उपहार ल्याइदिन्नस् तबसम्म यो घरभित्र छिर्नै दिन्न मैले। ल जा,
होइन, गाउँकाले कुरा काट्यो भनेर साह्रै चित्त दुखायो कि के हो तिमीले? तिमीलाई म प्यारो कि त्यो जब उपहार प्यारो?
उपहार ल्याएर नि, अरू केही चाहिन्न बाबु मलाई, तँ राम्रो गरिस् भन्ने सुन्न पाए भयो।
ए कुरा त्यसो भयो? त्यसो भने तिम्रो छोरो उपहारको खोजीमा निस्क्यो। ल हिँडेर जाऊ। बाटो छ उकालो र भिर, बाटो छ उकालो र भिर, घरमा छ सुत्केरी बिरालो, मलाई कति पिर। हेर केटा, यो बाटोमा कुरेर बसेपछि एउटा न एउटा मुर्गा चाहिँ फस्छ कि।
मुर्गाको खोजी गरेको मुर्गी पो आइ त। एकटा त उता गर्लु त, उता गर्लु। सुन्नु न, मलाई माथिसम्म लैदिनु न।
आफै गए भइगयो नि।
म आँखा देख्दिनँ, कृपया मलाई सहयोग गर्नु न।
ओ सरी सरी, ल मलाई हात दिनु। त्यता होइन, यता हो, यता हिँड्नुहोस्।
औँठी त छैन त।
ए पस्नुहोस् पस्नुहोस्।
एकछिन एकछिन, ओहो मैले त एउटा काम भुसुक्कै बिर्सेछु। तपाईँ जानुहोस्, मलाई एउटा साथी भेट्न आउँदैछ यहाँ।
हस्।
तिमीले उपहार खोजेका होइनौ बा, तिमीलाई सुनको दाम्लो नै ल्याइदिँदैछु।
एकछिन एकछिन एकछिन, तँलाई फटा अन्धोको नाटक गरेर मेरो घाँटीको सिक्री समेत चोर्न पुगिस्। खैले मेरो सिक्री।
ऐया, दिमाग नै खलबलिने गरिदिए त। वाटर माने पानी, राइस माने चामल, कहाँ हो कान्छी मावल। टाइरले हाँस्नु मात्रै पर्छ, हेर जे पनि पुरा गरेर छोड्छ। काका लौ, मैले तिमीलाई ल्याइदिएको उपहार।
सुनकै औँठी कहाँ पाएर ल्याइस्? चोरेर त ल्याइनस्।
टेट काका पनि तिमीलाई थाहा छैन मेरो रगतमा इमान्दारिता नै इमान्दारिता बग्यो छ भनी। तिमीले छोरा सुध्रेको हेर्न चाहन्छु भन्यौ, त्यही भएर अस्ति भर्खर विदेशबाट फर्केको ठगेलाई भेट्न गएँ, म पनि विदेश जान्छु भनेर। अनि के भन्छ, हेर भाइ विदेश जाने थलो होइन, जान त आकाशमा उडेर गइन्छ तर फर्कन बाकसमा नि पर्न सक्छ, त्यही भएर विदेश नजा भन्यो।
अनि यो औँठी कसरी ल्याइस् त?
औँठी, यो औँठी पनि उसैले दिएको, त मेरो साथी जस्तो मान्छे, त्यही भएर विदेशबाट उपहार ल्याइदिएको भनेर दियो।
अँ
अब तिमीलाई पनि उपहार चाहियो, त्यही भएर लिएँ मैले पनि। ल ल,
हेरे,
यहीँ राखेकी थिएँ त मैले त औँठी, कता हरायो?
यसमा लगाऊँ कि यसमा लगाऊँ कि यसमा पनि मिल्दैन, यसमा मिल्छ कि? ए ट्याक्क मिल्यो यसैमा। ल ल दाइ, म यसो गाउँले आउँछु।
केलाई जानु पर्यो गाउँ डुल्न?
छोराले गर्यो भने सुनाउनु पर्यो सबै गाउँलेलाई। म
ए सुनाउन त सुनाऊ कि, तर त्यो जुरेली काकीलाई चाहिँ नसुनाऊ है, रिसले जाडिन्छन् बुढी।
ल ल ल,
त्यो मेरो सुनको औँठी चोर्नेलाई त कहिल्यै भलो नहोस्।
त्यसो आएको यस्ता डाडिने मान्छेलाई झन् डाडिने मनपर्छ कि। ए जुरेली दिदी, मलाई छोराले उपहार ल्याइदियो नि।
आफूलाई यहाँ औँठी हराएको कस्तो टेन्सन छ, उसलाई चाहिँ उपहार गरे।
हेर न हेर, मेरो छोराले ल्याइदियो उपहार।
म परेन। यो त मेरो औँठी जस्तो छ है, मेरै हैछ त। तिमीलाई चोर, अर्काको औँठी चोरेर अन्त छोराले ल्याइदिएको गिफ्ट गरे।
मेरै छोराले ल्याइदिएको त हो, भर्खर ल्याइदिएर गाउँका सबैलाई देखाउँछु भने हातमा लाएर हिँडिरहेको छु। मेरो औँठी भयो भनिदिइरहेछ नि त। मेरो यो
मेरो औँठी हराएको पनि अहिले भर्खरै हो।
तिमीलाई विश्वास लाग्दैन भने भर्खरै हिँडेर मेरो छोरा थियौँ, उसले ल्याएर दिएको केही नभने पत्ता लगाइहाल्छ नि।
मेरो औँठी मैले चिन्दिनँ र। ल ल हिँड।
ल ल, आज हुन्छ नि सब। डाँडीले पनि खोजिसकेको।
चोरी खान ढाँट्न मन लाउँदैन, यो ताइरेले सुकुमाया पाउँछ पाउँदैन, यो ताइरेले सुकुमाया पाउँछ पाउँदैन।
ए ताइरे, ल भन्छ बाबु, यो औँठी तैँले पारीको ठगेसँग ल्याएको कि होइन?
खुरुक्क भन्, तैँले ल्याएको हो कि होइनस्?
होइन के हो काका, मैले त केही कुरा बुझिनँ नि, खास कुरो चाहिँ के?
ल भन्छ, यो औँठी तैँले ल्याइदिएको कि होइन?
ए विधि वंश, मैले कहिले ल्याइदिएँ तिमीलाई औँठी? ए कुरा त्यसो पो हो, काकीको औँठी चोर्यौ अनि छोराले ल्याइदिएको भनेर गफ लायौ।
खै तैँले मलाई दिनुपर्ने पैसा दिने विचार छैन क्या?
शीतल भयो नि त अब। त्यो तिमीलाई पैसा दिनु भनेर त केटाहरूलाई फर्म किनाउँदैछु नि।
भाग नसरै।
तिमी ढुक्क भौ, तिम्रा पैसा खनखन्ती बुझाइदिन्छु। ल आइज नि त, त्यही माथिको डाँडाको चौतारी मुनि आइज, अनि सँगै जाउँला नि त। हस् हस्, ल ल ल हिँड्नुहोस् जाऊँ। जब 2-4 लाखलाई यो शीतललाई नपत्याउनु चाहिँ पर्दैन के। मलाई त ऋण लिन नि बेर लाग्दैन, तिर्न नि बेर लाग्दैन।
ल हिँड्न त छिटो त्यसो भए, आफूलाई पैसा लिने काम भनेपछि यहाँ हात चिलाउन लागिसक्यो।
जाऊँ जाऊँ।
ल हिँड।
खै त आउँदै आउँदैनन् दाईहरू।
पख न, धैर्य गर्न सिक, आइ त हाल्छन् नि केटाहरू।
ऊ आइहाले।
शीतल भयो नि त अब। ल जाऊँ केटा हो।
ल जा।
ल जाऊँ।
ल मैले भनेको कुखुरा फार्म यही हो, सस्तै दिएको हो नि, जम्मा 2 लाख। हेर्न कुखुरा पनि कति धेरै छन्।
50वटा कुखुरा, 50वटा कुखुरालाई पर्न पनि त 10,000 हो। तर यिनले सुनकै अन्डा जन्माउँछ हो।
शीतल भयो नि त अब। यो कुखुराको मात्र हिसाब गरेर हुन्छ, फर्मको पैसा तिर्न पर्दैन।
अब यो कुखुराभन्दा फङ महँगो पर्छ। खैर केही छैन, आफूलाई फाइदा हुन्छ भने केलाई नतिर्नु।
तिरिहाल तिरिहाल, बरु छिटो गरिहाल, मलाई अलि हतार छ। अर्को दाइले बाख्रा फार्म पनि हेर्न जानु परिरहेछ भन्थे।
लौ के कुरा गर्छ, साउनै नाइ, म यो पैसा कसलाई तिर्नु?
त्यही त।
शीतल भयो नि त अब। साउ मेरो नजिकको मान्छे हो, मेरै भाइको फर्म हो यो। पैसा मलाई दिन र उसलाई दिन एउटै सम्झे हुन्छ।
ला त त्यसो भए।
ल ल ल हामी लाग्छौँ है त।
ल
अहिले त्यो पैसा यहाँले होइन, यत्रो फर्मवालासँग त्यो लिङ्क रहेछ त। यो फर्मवाला साउ चाहिँ तेरो को नि?
ए त्यो साउ त न बातिरको न आमातिरको।
अनि यो पैसा तैँले किन लिकिस् त?
यो पैसा तिमीलाई तिर्न जुक्ति लगाएको।
ल रोशन, तिमीले तिनीहरूलाई पानी हाल, म दाना हाल्छु।
हस्। ए दाई, तपाईँले यो बोरामा के ल्याएको अनि यहाँ किन?
त्यही त पनि यत्रा कुखुरा पाल्नलाई एउटा नोकर चाहिएन? यो दाइ नोकर होला। ल दाइ ल, यो दाना लगाएर सबै कुखुरालाई हालिदिनु त।
मेरै फर्ममा आएर मलाई नै पो नोकर भन्दो रहेछ।
लौ के गरेको होला? भर्खर त हामीले यो फर्म किनेको।
कोसँग किन्यौ? तिम्रो बाबासँग किन्यौ? भर्खर त म बजारबाट आउँदैछु।
तपाईँको भाइ शीतलीसँग किनेको।
शीतले मेरो भाइ न मेरो दाइ छ न भाइ। ए तिमीहरूले ठाउँ नखोजेको मलाई, गइहाल यहाँबाट, गइहाल।
भनेपछि हाम्रो 2 लाख रुपियाँ हिँड्यो।